खुल्ला।
यदि रङ्गे हात दुईटालाई पक्ड्यो भने
त्यतिखेर पनि तँ आफ्नो श्रीमतीलाई सम्हाल, म आफ्नो श्रीमतीलाई सम्हाल्ने, ल्याउने।
ल्याउने, अनि ओ के चाहिँ गर्नु त, होइन त?
ल अब के चाहिँ गर्ने?
हो, छोराछोरी छ।
अब तपाईँको डिभोर्स प्रक्रियामा जाँदाखेरि खर्च पनि हुन्छ, कुद्नुपर्छ, अनि फेरि त्यहाँ पीडा त रहि नै रहन्छ है, पीडा त रहिरहन्छ।
अँ अँ हो हो हो। फेरि अब ल्याउनु भयो, पछि फेरि त्यही झिल्केसँग गइदियो भने, भागिदियो भने,
जाँदैन, जाँदैन, त्यति विश्वास छ
त्यति विश्वास ठिकै छ। त्यो भोलि कुरा भोलि देखिने कुरा हो भनेपछि एकदम फुलमालाले स्वागत गरेर बिदा गर्ने।
भनेर एउटा शुभकामना। हजुर हजुर हजुर, एकदम। मैले युट्युबहरूमा पनि कति चाहिँ त्यस्तो खालकोहरू केसहरू देखेको हुनाले अझै फुलमालै लगाएर चाहिँ ल जाऊ, आजदेखि तिमीहरू स्वतन्त्र भयो, तिमीहरू यही बाटो हिँड्दा पनि केही हुँदैन, यही घरमा आएर पानी मागेर खाँदा पनि केही हुँदैन, हो कि नि त?
हो अँ अँ भनेर अँ केही हुँदैन। अँ हो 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 भयो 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 हो हो
स्वतन्त्र भयो नि त, होइन? अब अहिले त स्वतन्त्र छैन, म एउटा त स्वतन्त्र छ, पीडामा छ तर, होइन?
हो।
म त पीडामा छ, ऊ त स्वतन्त्र छैन नि, होइन?
यहाँ चाहिँ एकजना झिल्के ड्राइभरले श्रीमानलाई चाहिँ चिजबलमा बेहोस बनाएर भगाएको भन्छ नि हो। अति नै अचम्मको घटना, श्रीमानलाई बेहोस बनाइराखेर श्रीमती त अन्तमा झिल्के ड्राइभरसँग टाप ठोकेछ। टाप ठोके मात्रै हुन्थ्यो, 20-22 लाख पैसा पनि लिएर गएछ। अब अहिले श्रीमान एकदमै बिजोग अवस्थामा छ, उहाँ न खानु न पिउनुको अवस्थामा छ भन्ने खालको खबर सुनिसकेपछि हामी आएको छौँ। यो ठ्याक्कै ठाउँ कहाँ हो भन्ने कुरा थाहा भएन, यो उहाँको घर होला। दाजु हुनुहुँदो रहेछ नि यहाँ। ओके दाजु नमस्ते, के नाम हो हजुरको?
नमस्कार, रामबहादुर किङरिङ मगर।
लामबहादुर?
रामबहादुर, हजुर,
रामबहादुर। तपाईँको यो पसल तपाईँकै हो?
मेरै हो, हजुर, मेरै।
यो चाहिँ कसले चलाउँथ्यो यहाँ
यो चाहिँ मेरो श्रीमतीले चलाउँथ्यो, रिङ्की कुमारी बुर्जा।
चाहिँ? के नाम हो श्रीमतीको? रिङ्की कुमारी बुर्जा।
हजुर हजुर, रिङ्की कुमारी बुर्जा।
अनि त्यो झिल्के ड्राइभर चाहिँ राति राति आउँथ्यो अरे भन्नुभएको थियो, कस्तो हो?
खोइ सर त्यो त थाहा भएन, राति राति आउँथ्यो कि अब बिहान आउँथ्यो, त्यो कुरोहरू चाहिँ मलाई थाहा भएन। अब कतिखेर बोलाउँथ्यो मेरो श्रीमती।
होइन यता सुन्नु नि, तपाईँको श्रीमतीले तपाईँलाई बेहोस बनाएकै हो त?
हजुर, अब त्यहाँ अब 11 बजे राति जुन चिज बल दिएर एउटा कपडा दियो हात पुस्नलाई, त्यो हात पुसिसकेपछि, मुख पुसिसकेपछि म निधाएँ, एकदम निधाएँ।
अँ निदायो।
अब बेहोसै भएको हो कि त्यो चाहिँ थाहा भएन।
अँ
निधाएपछि जुन श्रीमतीले जुन योजना गरिराखेको रहेछ म प्रति, त्यो चाहिँ योजना उसको चाहिँ सफल भयो कि, सफल भयो म निधाएपछि, होइन?
अँ सफल भयो होइन? अनि अँ यहाँनिर अँ अँ यहाँ तपाईँको श्रीमती बस्थ्यो।
यसै ठाउँमा चाहिँ म देखाउँछु सरलाई, यो यही ठाउँमा चाहिँ उहाँले यहाँ मेरो श्रीमती यहाँ बस्थ्यो है, अनि कपडा सिलाइरहन्थ्यो है, मिसिन अरू पनि स्टाफ छ होइन, अरू पनि स्टाफ छ।
अँ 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 मिसिन त थुप्रै छ त नि, यहाँ अरू पनि छ? ए अँ अँ उसले ए अँ अनि तपाईँ सुत्ने चाहिँ कता?
अनि यही हो उहाँले चलाउने पसल, यो हो है। अनि म सुत्ने चाहिँ सर यतातिर, यता आयो, यता छोरीको हो यो है, यो छोरीको रुम, यता छोराको है, अनि म सुत्ने यता।
यता हो? कता? हजुर यो छोरीको। अँ हजुर यो छोराको। तपाईँ यहाँनिर।
हजुर हजुर, यो म यहाँ सुतिराखेको थियो है, यहीँ सुतिराखेको अवस्थामा
ओके हिँड्नुहोस् न, हिँड्नुहोस् न। तपाईँ यहाँ सुत्नुभयो। अँ हजुर। अनि सुत्यो। तपाईँको श्रीमती चाहिँ अरू बेला चाहिँ सुत्न आउँदैन थियो यहाँनिर?
आउँथ्यो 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 आउँथ्यो।
ए आउँथ्यो।
त्यो दिन चाहिँ के भयो भनेदेखि एउटा भोलि जरुरी कपडा छ, त्यो कपडा म सिलाएर आउँछु भनेर भने है।
अँ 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 अनि भनेपछि आउनुहोस् न यता, यो तपाईँको श्रीमतीको टेलर्समा आउनुहोस् न ल। हजुर यहाँनिर तपाईँको श्रीमती कति राति कति बजीसम्म बस्थ्यो यहाँ चाहिँ?
अनि राति कुनै बेला यस्तै,
आउनुहोस् न यता आउनुहोस् न। अँ यता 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 आउनु न, यता आउनु।
राति कुनै
अँ
बेला राति 10 बजेसम्म बस्थ्यो मिसिनमा, कुनै बेला चाहिँ चाँडै सुत्नुहुन्थ्यो है।
हजुर। अँ यता आउनु त। अँ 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 अँ
अनि कुनै बेला 11 बजे राति यहाँनिर कपडाहरू चाहिँ तुरपाई सुरपाई गरेर जानुहुन्थ्यो सुत्नुलाई है।
अनि
अनि त्यो दिन चाहिँ के हो भन्यो भनेदेखि 11 बजिसक्यो, मान्छे सुत्नु नआएपछि मैले अब सुत्ने टाइम भएन तिम्रो भनेर भन्दाखेरि, अनि अब थोरै छ तुरपाई गरेर म आइहाल्छु भनेर भन्यो। अनि चिजबल मलाई दिनुभयो, हजुर चिजबल खुवाएँ।
कपडा सिलाउनु छ। अँ अँ निधायो।
चिजबल खुवाएपछि म निधाएछ, निधाएपछि जति भएको घरको जे छ सबै लिएर गएछ।
के के लिएर गएछ?
8 तोला लगभग सुन लिएर गएको छ, 8 तोला।
आमामामामामा।
मैले त्यो जुन पसलबाट, जुन सुन चाँदीबाट चाहिँ पसलबाट कारोबार गर्दै थियो होइन, दुईवटा पसलबाट, त्यो दुईवटा पसलमा चाहिँ नि म गएर कन्ट्याक्ट गर्दाखेरि त्यहाँको डिटेलहरू हेर्दाखेरि 8 लाख के अरे 8 तोलाभन्दा अझ माथि नै सुन देखाएको छ।
अँ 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 अनि 8 तोला सुन भनेको अहिलेको रेसियोमा त कति पर्यो हौ? 16-17 लाख, 20 लाख। अँ त्यत्रो लग्यो?
अनि हजुर त्यत्रो लगेछ। अब म देखाउँछु सर त्यो कसरी लग्यो भन्ने कुरोहरू पनि त्यहाँ छ, अलिकति अब कागजहरू छ, प्रमाणहरू छ होइन।
के छ? कसले लिएर आउनु त? लिएर आउनु होइन, लिएर आउनु, लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
त्यहाँ दराज देखाउनु,
ए हो, ल आउनु आउनु, ल दराजै हेरौँ न त। तपाईँको श्रीमतीको यहाँनिर त्यो लगेको कारोबारहरू पनि छ है? आम्मामामा, लु यही हो।
यही हो। अनि उसै अहिले पनि हेर्नु सर, उसैको कपडाहरू यत्रो ढेडी लागेर बसेछ, हेर्नु उसैको।
ल आउनु आउनु यहाँ। अँ अँ आमामामा, यो सबै बुढीको कपडा।
अब बिमारी थियो सर, म देखाउन चाहन्छु, यो भिडियो हेरेको छ भने मेरो श्रीमतीले पक्कै बुझोस् श्रीमानले के गर्दै थियो भन्ने कुरो।
अँ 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 हजुर।
यो नयाँ प्याकेटहरू छ अझै पनि दबाईहरू हेर्नुहोस्।
ए यो के को दबाई, के को बिरामी?
यो अलिकति पेटको समस्या थियो होइन, त्यो समस्याको दबाईहरू हो।
ए अँ।
अझ यत्रो दबाईहरू उसले खानु,
अनि त्यो पेटको चाहिँ कुन खालको समस्या हो? अनि
पाठेघरको समस्या थियो, पाठेघरको समस्या डाक्टरले भन्दै थियो।
ए अँ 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 आमामामामा।
यत्रो दबाईहरू अझै उसले खान बाँकी नै छ सर। यो दबाईहरू, यो सबै लुगा यति मात्रै होइन सर।
अनि यो लुगा सबै उसको? यो चुरा पनि सबै उसको?
अनि यो सुनहरूको यो यसरी हेर्नु छैन, सबै खोलेर लगिसकेछ।
यो अँ यो छ त यहाँभित्र सुन? ए यहाँ सुन छैन।
हजुर, अनि
अनि राति यत्रो खसाखुसु गरेको के थाहा पाउनु भएन तपाईँले?
म निधाएँ नि सर।
ए तपाईँलाई बेहोस बनायो। यी सुन त छैन यहाँ त, यी छैन है?
अनि यो छैन छैन छैन। अनि यसरी यहाँबाट निकालेर लिएर गयो।
अँ
यो सबै चुराहरू यो जति देखेको यो यहाँ अझै छ,
अँ यता पनि छ। लु खै निकाल्नु। ए उसको लुगा, आमा आमा लुगा त दह्रो रहेछ त।
सबै लुगाहरू छ, यता छ, माथि पनि छ, माथि पनि छ, हेर्नुहोस् न, देखाइदिन्छु।
ए कहाँ माथि? माथि पनि यो सबै उसको लुगा।
हजुर हजुर सबै
एकछिन यो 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 त यहाँ राखौँ कि यो पनि सबै उसैको लुगा हो?
हजुर। यो होइन, यो चाहिँ मेरो हो, यो र यो अनि यो तिनवटा उहाँको कपडा।
ए अँ यो अँ
बुढाको त एउटै आलनामा अट्ने रहेछ, बुढीको त सबै।
अट्ने रहेछ। अनि यहाँभित्र चाहिँ के छ?
यो भित्र त्यही सेप सुनचाँदी राख्ने यस्तोमा थियो है सर।
ए अँ अँ
अनि उसले सबै बराङ बुरुङ निकालेर लिएर गएर अहिले छैन, खाली टाट फर्काइदियो टाट।
छैन अहिले। ए अनि यहाँ चाहिँ कति तोला जति सुन राख्नु भएको थियो?
यहाँ लगभग त्यही 8 तोला जति सुन थियो।
यहीँ थियो सुन?
यहाँ भन्नाले अब समथिङ चाहिँ कानमा सबै लट्काएको जुन त्यो टिकटकहरूमा हेर्नुहोस् न, यहाँबाट पुरै अलिकति पनि छैन, यसरी केस तेर सारेर राख्ने ठाउँ त्यसरी छिडेको छ।
अँ अँ सुन सुनै सुन त्यो छैन, यहाँ राखेको सुन पनि छैन।
त्यसरी चाहिँ सुन्नै सुन छैन, सबै सबै छैन, सबै लगिसकेको छ सर।
आमामामा।
तपाईँको श्रीमती के बिरामी?
अनि त्यो झिल्के ड्राइभरले त अनि कस्तो त, अनि पैसा पनि पायो, बुढी पनि पायो होइन? त्यो झिल्केको बुढी पनि छ नि होइन?
छ छ छ छ छ छ यता अलिकति
छोराछोरी पनि छ है? जस्तो ल हिँड न हिँड न। कहाँनिर अरे? खै यता माथि? ए ल हजुर।
यहाँ पनि छ, यहाँ पनि हेऱ्यो भने उसैको कपडा देखिन्छ।
अनि घर त
हेर्नु सर, हेर्नु सबै उसैको कपडाहरू, उसैको कपडाहरू यो जति छ नि सबै उसैको कपडाहरू, यस्तो कपडाहरू
ए यहाँ सबै उसैको कपडा हो? अँ आम्मा अहिलेसम्म।
ज्याकेटहरू लगेन क्या?
केही लगेको छैन सर, छैन छैन।
होइन ज्याकेट लगेन?
अब त्यतिखेर अलिक गर्मी नै थियो,
ए हजुर हजुर है, आउनु न यता माथि, आउनु न यता माथि आउनुहोस् त। जस्तो तपाईँको श्रीमतीले अब यत्रो पैसा लिएर जान्छ भाग्छ भन्ने चाहिँ तपाईँलाई कहिले सोच्नु भएन?
केही सोचिनँ सर। त्यस्तो चाहिँ खोट लगाउने उसले कामहरू पनि गरेको त लाग्थेन, खालि फोन मात्रै आउँथ्यो।
अँ अँ अँ
फोन आउँदाखेरि चाहिँ यही भन्थ्यो, दिदी र भेनाजुको फोन भनेर भन्थ्यो।
अँ ए अँ दिदी र भेनाजुको।
अनि
कुन दिदी?
जेठी दिदी, दुई बहिनी हो है, उसको नाम चाहिँ पिङ्की हो, पिङ्की कुमारी बुर्जा।
ए ए अँ अँ अँ
अनि मेरो श्रीमतीको नाम चाहिँ रिङ्की कुमारी बुर्जा।
अँ
अनि उसको भेनाजुको चाहिँ जुन दिन 22 गते असोज 22 गते 1 बजे राति भाग्यो नि सर, त्यसपछि रातको 8 बजेतिर मैले उसको आइडी टिकटक हेर्दाखेरि त्यसमा भोइस म्यासेज पठाएको रहेछ, भोइस कल पठाएको रहेछ उसको भेनाजुले।
अँ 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 कसले? ए अँ अँ
अनि भेनाजुले चाहिँ के बोलेको छ भनेदेखि यो मिडियामा पनि यो कुरोहरू उति आओस् है, साली तिमी त्यो घर छोडे कि छोडेन, छोडिसकेको छ भने नि फेरि फर्केर त्यो घरमा नजाऊ है, त्यो हरामीको घरमा भनेर भन्यो होइन भेनाले।
अँ होइन आफ्नो भेनाले?
अनि त्यसो नभन्नुपर्ने, त्यो भेनासँग मेरो फेरि चिनजान पनि छैन, बोलचाल पनि छैन, होइन भेना नै हो, अहिले आएर भेना भएको हो रे भन्ने कुरो सुनेछ।
अनि त्यस्तो त नभन्नु पर्ने। ए भनेपछि त्यो भेना होइन होला उसो भए। अँ अँ
त्यो दिदी पहिले अर्कैको थियो होइन, अर्कैसँगको थियो, अनि उसलाई छोडेर अहिले यो भेनासँग गएको छ रे भन्ने कुरोहरू सुन्यो।
अँ अँ
अनि उसँग मेरो मुठभेट भएको छैन, चिनजान पनि छैन, कहिले फोनमा कुरा पनि भएन।
अँ
तर ती भेनाले त्यसरी किन बोले के होइन, हरामी किन भने मलाई?
अनि सुन्नु न, तपाईँको श्रीमतीले योभन्दा पहिला चाहिँ अरूसँग बोल्ने अथवा फोनमा लुकीछिपी बोल्ने गर्थे गर्दैन थियो?
गर्थेन, जे बोल्थ्यो त्यहीँनिर कानमा लिट लगाउँथ्यो है, अनि ऊ गफ गर्थ्यो, दिदी भेनाको नाम लिन्थ्यो जहिले पनि,
अँ अँ कोसँग गफ गर्थ्यो? अनि यस्तो नि त, दिदी भेना आफन्तसँग बोल्ने भनेको त काममा अलिकति थोरैमा त थोरै त बोलिन्छ।
धेरै बोल्थ्यो तर दिदी भेनाकै नाम लिन्थ्यो। अनि म चाहिँ हामी चाहिँ
ए नक्कली रहेछ उसो भए। त्यो अहिलेको झिल्के ड्राइभरको नाम के अरे?
प्रताप घलान तामाङ लामा
प्रताप घलान तामाङ। त्यो प्रताप घलानले सायद दिदी भेना भनेर चाहिँ प्रताप घलानसँग चाहिँ बोलेको हो कि जस्तो लाग्यो।
हो, त्यही हो, त्यही हो, लगाइरहन्थ्यो, ब्लुटुथ लगाइरहन्थ्यो।
उसले कानमा ठेडी लगाइरहेको थियो, काम गर्दा बोलिरहेको थियो।
हजुरसँग यसरी मसँग कोहीसँग बोल्दा पनि उता गफ चाहिँ भइरहँदो रहेछ क्या, गफ चाहिँ भइरहनु, गफ चाहिँ भइरहनु।
अँ ए गफ चाहिँ भइरहँदो रहेछ। आमामामा खतरा पो रहेछ त हो। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी दुईवटा, एउटा छोरा एउटा छोरी, सुखी परिवार, सुखी परिवार।
एउटा छोरा एउटा छोरी, यति राम्रो परिवार रहेछ त है, सुखी परिवार।
अहिले तहस नहसै गरेर गयो सर।
अनि
अब अहिले 1-1.5 महिना 2 महिनादेखिको केही काम पनि गर्नु मन लाग्दैन। बजारमा व्यापार गर्थेँ मैले होइन, कुखुरा लिएर जान्थ्यो।
हजुर
आज पनि बजार हो, यहीँको तलको बजार हो, त्यहाँ गएर कुखुरा काट्थ्यो, फेरि साँझमा आउँथ्यो, फेरि होइन यसरी गर्थ्यो।
हजुर। यहाँ आफ्नै घरमा पनि फ्रेस हाउस,
आफू नै यो जति छ यो कम्पाउन्डभरि नै जति पनि छ हामी चलखेल गर्ने भनेको आफ्नै घरभित्र नै कमाउने हो, बाहिर फेरि आफैले खोलेको यो आफैले।
यो फ्रेस हाउस पनि आफैले खोलेको, टेलर्स पनि आफै।
अहिले ऊ त्यहाँ कुखुरा छ, टेलर आफ्नै हो।
अनि अहिले काम गर्ने स्टाफहरू आउँदैन?
आउँछ आउँछ, स्टाफहरू त आउँछ।
ए
अब आएर के गर्नु, जुन गार्जेनै घर नभएपछि गाह्रो।
त्यो सिलाउने काम चाहिँ तपाईँले नि गर्नुहुन्थ्यो कि?
मैले गर्दिनँ, सामानहरू लगानी, मिसिनहरू बिग्रिन्छ, घट्छ, कुनै नयाँ मिसिन ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ म लगानी चाहिँ
ए उसैले गरिदिनु। त्यो लगानी चाहिँ तपाईँले गरिदिनु भयो, लगानी गरिदिनुहुन्थ्यो। अनि हो तपाईँले त श्रीमतीले यति मजाले पाल्नु भएको रहेछ होइन, अनि किन बुद्धि बिगार्यो?
खोइ अब के गर्नु सर।
त्यो के घलान अरे, प्रताप घलान, अनि त्यसलाई चाहिँ के देखेर चाहिँ गएछ?
प्रताप घलान, प्रताप घलान
उसको नि बुढी छोराछोरी रहेछ त है।
खोइ उसको पनि छ। अब आफूभन्दा कान्छो, झन्डै झन्डै छोराको उमेरको मान्छे, 26 वर्ष भने कुन ठुलो होइन। अब
तपाईँको श्रीमती चाहिँ कति वर्ष पुग्यो कि?
40 वर्ष लाग्यो, अब 40 वर्ष लाग्छ उसमा, 26 वर्षको।
40 वर्ष लाग्यो। त्यो केटो चाहिँ 26 वर्षको, अलि रसिलो देख्यो होला नि त।
खोइ अब त्यो त थाहा भएन सर के।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 46 वर्षको, 45 46।
ए यसो कुरा बुझ्दाखेरि चाहिँ तपाईँको श्रीमतीलाई रसिलो कुराहरू चाहिँ खोज्या हो कि जस्तो लाग्यो, किनभने तपाईँसँग सम्पत्ति पनि यत्रो छ, किन भन्नुहोस् त?
हजुर
अब केही कुराको कमी राख्नु भएको छैन, नेपालमै बसेर यसरी व्यवसाय इस्टाब्लिस गर्नुभएको छ।
छैन छैन छैन। हामी जङ्गल झारमा हामी काम गर्दैनौँ।
हजुर हजुर।
जङ्गल झार यस्तो खेतको कामहरू, यो देखेको खेतहरू सबै आफ्नै पर्छ, त्यहाँ त्यो बोर्डिङहरू सबै आफ्नै पर्छ।
ए अँ, ए सबै उता उता।
तर हजुर त्यो सबै ऊ दाइले गर्छ, को कोले गर्छ है, त्यो आफू गर्दिनँ।
अनि ए
अलिकति पनि लसुन प्याजको काम पनि हामी गर्दैनौँ।
ए
जति सक्छ किनेर ग्यास स्यास जति भराएर ल्याउने हो त्यो त्यस्तो छ।
अह, त्यो तपाईँको श्रीमती यसो विचार गरेँ नि मैले, तपाईँले भनेको कुरा सुन्दाखेरि यत्रो पैसा लिएर जाँदाखेरि उसलाई रसिलो कुरा चाहियो।
हजुर
अब रसिलो कुरा इन्जोय गर्नलाई पैसा पनि त चाहियो।
चाहियो
तपाईँलाई राति बेहोस बनायो, त्यसपछि पैसा शुद्ध लिएर हिँड्यो है।
बनायो हिँड्यो। हजुर
ऊ भेना भेना भनेर, दिदी भेना भनेर ऊ चाहिँ 24 घन्टा बोलिराख्ने,
केटैसँग बोल्दो रहेछ, थाहा भएन। अब दिदी भेनाको नाम गऱ्यो है, नाम लिएपछि अनि कसरी अब डाँट्ने कराउने होइन।
नाम लिन्थ्यो।
अब दिदी भेनाको नाम लिइसकेपछि भनेर केही बोल्थेन हामी। छोराछोरी पनि ए मम्मी खाना पकाउनु न, खाना पस्किनु न भन्दा पस्केर खा, तिमीहरू छैन पस्केर खाने भनेर भन्थ्यो। अनि खाना पनि बनाउनु मन गर्थेन। अब ऊ चाहिँ उसको मस्तिष्क नै अर्कैतिर गइसकेको।
यता ड्राइभरतिर त्यो के कुन गाडी कुदाउँथ्यो त्यो ड्राइभरले?
हजुर ड्राइभरतिर गइसक्यो। त्यो ड्राइभरले चाहिँ त्यो सानो त्यो एसियन पेन्टको चाहिँ गाडी कुदाउँदो रहेछ, हेटौँडामा त्यो वज्र पेन्ट वज्र
त्यो गाडीहरू आउँथ्यो कि आउँदैन थियो यता त्यो गाडी चाहिँ?
यता कहिलेकाहीँ आउँदो रहेछ, तर मैले याद गरेको थिएन।
ए
एकदम जति पनि गरेँ सेपै तरिकाले गरेर उसले गयो क्या मेरो श्रीमती, एकदम सेपरेट तरिकाले।
एकदम सेपरेट तरिकाले।
त्यहीँ बस्ने स्टाफ धरीलाई थाहा भएन यो कुरो। स्टाफहरूले पनि 3-4 दिनसम्म पनि भन्दै थिए पहिले जान्छ, त्यस्तो त हामीले सुनेकै होइन, देखेकै होइन, कुनैसँग गफ गरेकै होइन भनेर भन्दै, तर भित्रभित्रै फोनै फोनमा चाहिँ नि उ त्यो भएर रहेछ।
अनि राति चाहिँ कति बजीसम्म कुराकानी गर्थ्यो त?
राति कानमा हुन्थ्यो सर, कानमा हुन्थ्यो।
अँ अँ
अब सुत्न आएपछि अनि कस्तो हुन्छ, अलिकति पारा अलिक अहस तरिकाको उसले महसुस गर्थ्यो।
अँ
अनि कुनै बेला मेरो खुट्टातिर टाउको गरिदिन्थ्यो है, अनि अलिक पर भएर सुत्थ्यो, किनकि कानमा लागेको छ भने छेउको छेउमा सुन्छ होला भनेर होला है, सुन्छ त्यो ब्लुटुथमा बोलेको सुन्छ होला भनेर अलिक बोल्थेन।
अँ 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 अनि बोल्थ्यो कि बोल्दैन थियो?
सोचेँ अँ अँ मात्रै भन्ने। अब मैले कुरा गरेकोमा अँ गरेको जस्तो मलाई लाग्थ्यो, तर अँ चाहिँ अरूकोलाई गरेको हुँदो रहेछ।
अँ ए भनेपछि तपाईँलाई तपाईँसँग कुरा गरे जस्तो गर्ने, तर कुरा चाहिँ अर्कैसँग भइरहेको।
त्यस्तो चाहिँ एकदम झुक्कलमा परेँ सर म त। अँ अर्कैसँग गर्ने, त्यही भएर अँ अँ हो मात्रै भन्थ्यो, अनि कुरा चाहिँ अर्कोलाई गरेको हुँदो रहेछ।
ए अँ अँ राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
ए कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो है।
आम्मामा।
अब
अनि राति 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
अनि म कहिलेकाहीँ बिम्झिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ। अनि मैले चाहिँ जतिखेर पनि के हो फोनमा लड्किएको भन्दाखेरि उसले दिदी भेनाकै कुरा गर्थ्यो।
ए
अनि त्यही भएर त्यति उ त्यो चासो लिन्थेन कि त्यो विषयमा।
ए
अब सँगै सुतिराखेको श्रीमतीले कसरी त्यो जहिले पनि, तर यसरी गरेर हिँड्छ भनेर अहिले पनि मनले त्यस्तो त भनी त राखेको छैन, तर कसरी भयो भन्ने मात्रै खालि प्रश्न।
40 वर्ष पुगिसकी।
40 वर्ष अब यो उसमा चाहिँ नि के अरे फागुन कि माघमा पुग्छ।
आम्मामा। अनि उता ससुरालतिर तपाईँले केही खबर गर्नु भएन?
गरेँ ससुरालमा गएर भने यसरी भागेको छ,
अँ अँ
श्रीमती मेरो भागेको छ भनेर भन्दाखेरि खोज्नु अब त झगडा गर्यो होला क्या हो भनेर भन्छ। अनि त्यो भेटेपछि कुरा गर्नु न, झगडा गरेको हो कि होइन, कसरी राखेको छ भनेर प्रत्यक्ष गाउँलेहरू पनि छ होइन, गाउँलेहरूले पनि भनिदिन्छ उसलाई कुटपिट गरेको थियो कि यातना दिएर राखेको थियो कि, सबै त गाउँलेले भनिहाल्छ, चाहे ऊ आफैले भन्छ, ऊ आफैले बोलिहाल्छ नि होइन। जब केटासँग लभ परेको छ भने, माया बसेको छ भने त उसले त गाउँभरि छरछिमेकीलाई सबैलाई दोष लगाइदिन्छ।
सुन्नु न, अब तपाईँले सुखमा राख्नुभयो होइन, केही कुराको कमी हुनु दिनु भएन, लुगा पनि त्यत्रो छ, यसो बुझ्नु त अब नपुगेको के होला त?
के त्यो त अहिले पनि देखिहाल्नुभयो। खोइ सर त्यो त थाहा भएन है, अब होला खोइ
त्यही केटा नपुगेको जस्तो देखिएन होइन त? त्यही केटा नपुगेर अन्तिममा त्यही केटासँग हिँडेको जस्तो लाग्यो होइन?
खोइ
हो किन भन्नु न?
खोइ अब कसरी, अब म आफै यहाँ ऊ त्यसमा छ, अन्यलमा परिसकेछ, अब कसरी हुन्छ, अब हजुरहरूले चाहिँ नि खोजिदिनु पर्यो होइन।
होइन, ठिकै छ, त्यो खोज्ने काम भइहाल्छ। तपाईँको श्रीमती रिना ए
रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जा मगर होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन रिङ्की कुमारी बुर्जा मगरको साथमा हुने झिल्के ड्राइभर, के अरे उसको नाम, प्रताप घलान, तपाईँहरू दुईजनाले यो भिडियो राम्रोसँग हेर्नु अनि हाम्रो पुरानो भिडियो पनि एकचोटि कोट्याएर हेर्नु।
हजुर, प्रताप घलान,
तपाईँहरू जस्तो भागेको मान्छे, दुईवटा घर परिवार अनि सबैजना छोराछोरीको भविष्य डामाडोल बनाएर लथालिङ्गै बनाएर भाग्ने मान्छेहरूलाई कसरी समायौँ र कसरी चाहिँ तह लागियो भन्ने कुरा चाहिँ त्यो पुरानो भिडियो हेर्नु अनि त्यो भिडियो हेरिसकेर हामीलाई कन्ट्याक्ट गर्नु। तर त्यो अवस्था चाहिँ नआओस्, तपाईँ बरु तुरन्तै कन्ट्याक्टमा आएर छलफलको वातावरणमा गइयो भने यो समस्याको समाधान छ। तर लुकेर बस्छु भन्नुहुन्छ भने चाहिँ भोलि तपाईँलाई समाउन त्यहीँ आइपुग्दाखेरिको अवस्था चाहिँ अप्ठ्यारै हुन्छ होइन त?
हजुर,
म यो कुरा चाहिँ जानकारी गराउन चाहेँ है। अब यहाँ सुन्नु न एकछिन, तपाईँले यहाँनिर श्रीमतीलाई त्यति रातिसम्म अँ अँ गर्दा पनि एकचोटि फोन फुत्त खोसेर चेक गर्नु पर्थ्यो नि त।
मिडियालाई यहाँ त हजुर हजुर होइन सर, त्यो कहिले पनि नगरेको, अब 21 वर्ष भइसक्यो, त्यो कहिले नगरेको मान्छे अब कहिले आफ्नो साथ पनि छोडेर गएको पनि होइन कतैतिर होइन। अनि विश्वास त त्यत्तिकै थियो, विश्वास त
होइन, तै पनि नि आजभोलिको जमानामा फोनमा अनि त्यो फोन गर्दाखेरि फोनमा एकचोटि चाहिँ समाएर तानिदिएको भए चाहिँ हेर्दै हेर्दै ए झगडा गर्थ्यो।
हदै विश्वास थियो ऊप्रति। तर झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो। अनि फोनमा कति गफ गरिराखेको छ भन्दाखेरि के गफ गर्नु हुँदैन दिदीसँग पनि भनेर भन्थ्यो। अनि त्यही भएर अनि थाहा भएन है, यस्तो कुरो यस्तरी जान्छ भनेर थाहा भएन।
ए कस्तो दिदी रहेछ चेक गर्नु पर्थ्यो क्या त्यो झिल्के ड्राइभर चाहिँ।
यस्तो जान्छ भने अलिकति पनि म्यासेज आएको भए, थाहा भएको भए म कल डिटेल चेक गरिहाल्थेँ।
सुनहरू पनि सबै लिएर हिँड्थ्यो।
सबै लिएर सबै छोरीको थियो, ती नानीको छोरीलाई बनाइदिएको थियो है, धेरै रानीको 6 लाख जति पैसा गएको क्यास।
पैसा चाहिँ कति लग्यो क्यास? आमामामामा, त्यो पैसा कहाँ दराजमै राख्नु भएको थियो?
यहाँ चाहिँ पैसा थोर थार त्यही 1-1.5 लाख लगभगको थियो, त्यो खुत्रुकेर उसमा गरेर 1-1.5 लाख जति यहाँ थियो। अनि शनिमा ब्याङ्कबाट निक्ल्यो पैसा, ब्याङ्कबाट यहाँबाट उसैको एकाउन्टमा थियो।
ए ब्याङ्कबाट निकाल्यो, उसैको एकाउन्टमा थियो ब्याङ्क।
यहाँबाट चाहिँ ब्याङ्कमा गएँ म, अतालिएर बुझ्न जाँदाखेरि तपाईँको श्रीमतीले नारायणघाट शाखाबाट पैसा निकालिसक्यो भनेर भने।
हो। आमामामा,
अनि अहिले हामीलाई शङ्काको विषय भएको चाहिँ या त हैयाटुडामा या त नारायणघाटमा छ भन्ने कुरोहरू चाहिँ छ।
हो लानु पनि नि सुनको दाम मात्रै सुन्दाखेरि झन्डै 18-19 लाख पुग्छ, त्यसमा अझै 6 लाख क्यास पनि पो लग्यो।
हजुर हजुर सर, पैसा पनि लगेछ, पैसा पनि लगेछ।
ए भगवान्, त्यो झिल्के ड्राइभर कहिले काहीँ आउने, यता उहाँको श्रीमती रिङ्कुसँग हल्का होइन, रिङ्कुसँग हल्का मिलाउने, कहिलेकाहीँ आउने, यता अर्काको श्रीमतीसँग हल्का मिलाउने।
रिङ्की
अब मिलाइसक्दाखेरि मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै अन्तिममा 22-23 लाख पैसा पनि मिलायो, अन्तिममा उहाँको श्रीमती पनि मिलायो। अब मिलाइसकेपछि अहिले कहाँ छन् त? उहाँहरूको खोजी एकदम तीव्र रूपमा भइरहेको छ। यसरी मिलाएको राम्रो चाहिँ होइन। यतापट्टि पनि दुईवटा छोराछोरी अनि उता पनि दुईवटा छोराछोरी रहेछ। यहाँ भिडियोको स्क्रिनमा उहाँको तस्बिर राखिदिएका छौँ। यदि कसैले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। साँच्चीकै भन्नुपर्दा उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ अहिले।
मेरो नम्बर।
खास भन्नुपर्दाखेरि त्यत्रो सम्पत्ति पनि गयो, 20-22 लाख भनेको चान्चुने पैसा पनि होइन। अनि यता छोरी एक्लै छ, छोरा एक्लै छ, श्रीमान एक्लै छ। उहाँ एउटा भन्नुपर्दा एकदम अँध्यारो टाइपको होइन त, संसारै अर्को भइगएको टाइपको भयो होइन त एकै तालमा।
हजुर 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 हजुर। म अहिले बाँच्ने आधार भनेको एउटा छोरा र छोरीको आशले मात्रै म बाँचिरहेको।
नत्र नभएको भए गाह्रै हुन्थ्यो होइन त।
यिनीहरू नभएको भए, बच्चाहरू नभएको भए अहिले छोराले 12 उतो गरेर बसेको छ, 12 पढिसकेको छ, 18 वर्ष छोरा लाग्यो त।
ए छोरा नै त्यत्रो ठुलो? ए
छोरी अहिले बोर्डिङ स्कुलमा त्यही बैलबासमै पढाएको छ। अहिले छोरी अब 8मा जान्छ।
ए छोराछोरीको बिहे गर्ने बेलामा,
बोर्डिङ स्कुल। जवान जवान छ, हजुर, जवान जवान छ छोराछोरी।
छोराछोरीको बिहे गर्ने बेलामा आफै पो बेहुली बनेर कुद्दै रहेछ त नि।
हजुर हजुर। यो कुन
होइन कस्तो त मान्छे हो अनि, यस्तो त नहुनु पर्ने त। पहिला योभन्दा पहिला पनि कोहीसँग यसरी हिँडेको थियो, केही काण्ड मचाइ थियो?
थिएन सर, थिएन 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 छैन थिएन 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 केही पनि।
केही थिएन, एकै तालमा।
एकै तालमा, अब एकै तालमा यस्तो भाता भुतुङ्गै पारेर एकदम भेलै आएको जस्तो गरेर लिएर गइदियो।
कि बा त्यो केटाले पैसा देखेर कहीँ लगेर केही त गरेन?
अब होइन हो सर, पैसा एउटा रोजगार गरेर बस्ने सिप जानेको मान्छे, अनि सुनचाँदी पनि देख्यो त्यत्रो होइन, अनि पैसा पनि देख्यो, एकाउन्टमा पैसा पनि देख्यो।
अँ
त्यो केटा भनेको एकदम छैन उसको बिचरा त्यो केटातिरको।
अँ अँ
अहिले पनि म भन्छु त्यसलाई बिचरै भन्छु, त्यो भाइलाई, त्यो प्रताप भाइलाई, प्रताप घलानलाई।
अँ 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 अँ
त्यसको केही पनि छैन सर। त्यसको 5 दाजुभाइ, 8वटा दिदीबहिनी छ,
अँ सम्पत्तिको नाममा उसको केही पनि छैन।
केही पनि छैन, केही पनि छैन। एउटा घर छ, सानो घर छ है।
भनेपछि कतै यस्तो त भएन तपाईँको श्रीमतीलाई त्यो पैसा देखेर नि फसाएर कतै तपाईँको श्रीमतीलाई अरू घटना त गरेन जस्तो लाग्दैन?
फसायो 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 त्यो केटाले। अहिले खोइ अब त्यो चाहिँ थाहा भएन। त्यो केटाको फोन आउँदो रहेछ, त्यही केटाको घरदेखि मासतिरपट्टि त्यो 3 तलावाला घर रहेछ है।
अँ
त्यो 3 तला घरबाट फोन गर्थे अरे भन्ने कुरोहरू अरूबाट पछि घटना घटिसकेपछि पछि थाहा भयो। 3 तलाबाट फोन गर्थे अरे, मेरो श्रीमतीलाई बा त्यही 3 तला घर नै देखाएर लगेको हो कि होइन, त्यतातिर शङ्का गएको छ।
अँ अँ
अब जे हुन्, अब घरकै परिवारले नबुझेपछि अरूलाई किन होइन ऊ के कलङ्क लगाउने होइन, नाउँ लगाउने भएको छ।
ठिकै छ। हामी यो भिडियो पस्किँदै गर्दाखेरि उहाँ दाई एकदमै अप्ठ्यारोमा पर्नु भएको छ र झिल्के ड्राइभरले जति मिलाउनु थियो मिलाइसक्यो। अब योभन्दा धेरै नमिलाउनु होला, योभन्दा धेरै मिलाउनु भयो भने चाहिँ तपाईँको निकै गाह्रो अवस्था नै हुन्छ। र त्यो झिल्के ड्राइभर कहिले यो तपाईँको घरमा कहिले आएको थियो कि थिएन?
मैले त देखिनँ सर, मैले देखिनँ। अनि त्यहाँनिर एकजना भान्जी केटीले भन्छ यो त आउँदै गर्थ्यो, तर घर पछाडि गएर धेरै फोन गर्थ्यो। कसलाई गरेको भन्दाखेरि कान्छी बजार भन्ने ठाउँमा एउटा टेलर मास्टर्नीसँग ल परेर रहेछ क्यारे यसको।
अँ
त्यसको कान्छी श्रीमती ल्याएर जेठी श्रीमतीलाई चाहिँ हेला गरेर राखेको छ अरे त्यहाँ कान्छी बजार टेलरमा, अनि त्यहीसँग कुरा गर्छ यसले भनेर भन्यो।
अँ
आखिर त यहाँ भइराखेको रहेछ त्यो कुरो क्या, कुरा यहाँ भएको रहेछ है, कुरा यहाँ भएको रहेछ।
ए अँ
यिनले पनि झुका रहेछ क्या, मेरो श्रीमतीले पनि झुका रहेछ।
ए अँ
मेरो श्रीमानले कान्छी ल्याएर मलाई चाहिँ हेला गरेर राखेको छ, म चाहिँ कान्छी बजारको हो भनेर मेरो श्रीमतीले पनि त्यो केटालाई झुकाएको रहेछ है।
अँ
प्रत्यक्ष भन्नुपर्दाखेरि चाहिँ मैले अन्तको मुखबाट यो कुरा सुनेँ क्या।
अच्छा अँ
अनि त्यही भएर
ए ठिक छ। तपाईँको यो अरू कुराहरू नजाउँ होइन, तर जे होस् उनीहरूले खोजी कार्य हामी गरिरहेछौँ होइन।
आखिर त मेरो कान्छी श्रीमती छँदै छैन, भएको त्यही एउटा श्रीमती पनि लिएर हिँड्यो होइन।
हिँड्यो अँ
अब कान्छी श्रीमती कहाँ छ होइन?
कहाँ छ
त्यही श्रीमतीलाई सबै माया दिएको थियो, तर त्यही श्रीमतीले उसले चाहिँ मेरो श्रीमानले कान्छी श्रीमती ल्याएर ऊ अलग्गै बसेछ, मलाई अलग्गै राखेछ भन्ने कुराहरू गर्दैछ क्या।
गर्दैछ? सुन्नु न
गरेपछि अनि त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो, त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो।
ए अँ
तर त्यो केटालाई त थाहा थियो यो केटाको के अरे यो आइमाईको श्रीमान छ घरै भन्ने कुरो त्यसलाई थाहा हुँदो रहेछ, थाहा रहेछ, तर यिनले चाहिँ झुका रहेछ।
थाहा हुन्थ्यो। उता पनि अविवाहित भयो नि हुन्थ्यो, बिहे नै गरेको।
त्यही त उतातिर अविवाहित कन्यासँग गएको भए म यो खोजी तलासीहरूलाई अलिकति फेरि कम गर्थेँ कि कम गर्थेँ।
अब सुन्नु न, तपाईँको श्रीमती आएर बस्छु, गल्ती भइहाल्यो, एकचोटि माफी दिनु भन्दा चाहिँ तपाईँ के गर्ने?
एकदम एकदम म सिना यत्रो छाती बनाएर सर मिडियाको अगाडि भन्छु, अघि पनि मैले भने मेरो श्रीमतीले अब त्यो गल्ती गरे गरेन, के भयो भएन, म त्योतिर जाँदिनँ।
अँ अँ
मेरो श्रीमती चाहिँ घर आइदियोस्, आइदियोस्, एकदम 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 खुल्ला।
आइदियोस्, आयो भने स्वीकार्न एकदम तयार। यदि रङ्गे हात दुइटालाई पक्ड्यो भने
त्यतिखेर पनि तँ आफ्नो श्रीमतीलाई सम्हाल, म आफ्नो श्रीमतीलाई सम्हाल्ने, ल्याउने, ल अब के चाहिँ गर्ने।
ल्याउने, अनि ओ के चाहिँ गर्नु त होइन त? हो छोराछोरी छ।
अब तपाईँको डिभोर्स प्रक्रियामा जाँदाखेरि खर्च पनि हुन्छ, कुद्नुपर्छ, अनि फेरि त्यहाँ पीडा त रहि नै रहन्छ है, पीडा त रहिरहन्छ,
अँ अँ हो हो हो। फेरि अब ल्याउनु भयो, पछि फेरि त्यही झिल्केसँग गइदियो भने, भागिदियो भने,
जाँदैन जाँदैन, त्यति विश्वास छ।
त्यति विश्वास। ठिकै छ, त्यो भोलि कुरा भोलि देखिने कुरा हो। रिङ्कु मगर होइन त?
रिङ्की कुमार बुर्जा
ए रिङ्की कुमारी मगर, बुर्जा मगर, जस तपाईँहरू मगर होइन त?
मगर।
रिङ्की मगर, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले प्रष्ट रूपमा भनिसक्यो कि तपाईँ जहाँ बसे पनि, जस्तो अवस्थामा बसे पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु, घर आउनु मन छ भने तुरुन्त घर आउनु, तपाईँलाई कसैले केही भन्दैन, यहाँ स्वीकार्न तयार छौँ। छोराछोरी छ, उनीहरूको भविष्य हेर्नुपर्छ। यदि त्यो केटासँगै छ भने पनि त्यो केटालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर उसको श्रीमतीलाई जिम्मा लाउने भनेर उहाँले प्रष्ट भनिहाल्नुभयो। अब यदि तपाईँको श्रीमतीले त्यो केटालाई नछोड्ने, अब त्यहीसँग बस्ने भन्ने कुरा गरी भने नि त
सर त्यसमा अब अप्सन छ, अब छोड्दै नछोड्ने भयो भने उसको स्वेच्छाको कुरो हो नि होइन, उसको अधिकारको कुरो हो, उसको मानवीय अधिकारको कुरो हो। त्योमा अधिकारमा हामीले हस्तक्षेप गर्न मिल्दैन। मेरो अनुहार मन परेन, मेरो घर मन परेन, बालबच्चा मन परेन, मेरो सम्पत्ति मन परेन भने ठिकै छ, तैपनि त सम्पर्कमा त आउनुपर्छ नि, छलफल गर्ने, जाओस् जाओस् जाओस्, एकदम राम्रोसँगले जाओस्, बुढा हात उठाइदिने, ल जाऊ, आजदेखि हेर जे जति मेरो जीवनमा 21 वर्षसम्म तिमीले दुःख जेलो गर्यो, हाँसी खुसी बस्यो, योभन्दा पनि अझै बेहतर खुसी, अझै राम्रो खुसीमा तिमी रह है भनेर एउटा शुभकामना।
आएर छलफल गरेर हाँसी खुसी जाओस्, जानु मन छ भने जाओस्, भनेपछि एकदम फुलमालाले स्वागत गरेर बिदा गर्ने
हजुर हजुर हजुर, एकदम मैले युट्युबहरूमा पनि कति चाहिँ त्यस्तो खालकोहरू केसहरू देखेको हुनाले अझै फुलमालै लगाएर चाहिँ ल जाऊ, आजदेखि तिमीहरू स्वतन्त्र भयो, तिमीहरू यही बाटो हिँड्दा पनि केही हुँदैन, यही घरमा आएर पानी मागेर खाँदा पनि केही हुँदैन, हो कि नि त?
हो, भनेर केही हुँदैन। हो हो भयो भयो भयो, हो
स्वतन्त्र भयो नि त होइन। अब अहिले त स्वतन्त्र छैन, म एउटा त स्वतन्त्र छ, पीडामा छ तर होइन, म त पीडामा छ, ऊ त स्वतन्त्र छैन नि होइन, उसलाई त लुक्नु पर्ने बाध्यता छ, हो कि न?
ल ठिक छ दाजु, हामी यो भिडियोहरू पस्किँदै गर्दाखेरि यदि यो भिडियोमा रहेको तस्बिर छ उहाँको श्रीमतीको र अर्को झिल्के ड्राइभरको, र त्यो झिल्के ड्राइभर र श्रीमती, उहाँको श्रीमतीलाई देख्नुभएको खण्डमा हामीलाई गोप्य सूचना दिनुहोला र तपाईँले दिएको सूचना हामी सधैँ गोप्य नै राख्छौँ है, हामीले सधैँ गोप्य नै राखेका छौँ र उक्त दुई जोडीलाई रङ्गेहात समाउनु परेको खण्डमा हामी तुरुन्त आइपुग्नेछौँ, यो चाहिँ जानकारी गराउन चाहेँ। र किन यो उहाँहरूलाई समाउनै पर्छ भन्दाखेरि उहाँको 22-23 लाख पैसा अनि छोरीको भर्खर इक्जाम छ, छोरा हुर्किसकेको छ, अझै उहाँले अरू केही चाहनुभएको छैन, बस श्रीमती आओस्, यो घर जसरी चलेको थियो हिजो पनि त्यसरी नै चलोस्, अब त छोराछोरीको बिहे गर्ने बेला भयो होइन त, अब भोलि कुटुम्ब नातागोताहरू जोडिने बेला भयो, यो चाहिँ सदाबार चलिराखोस्, हाम्रो घर व्यवहार चाहिँ नबिग्रियोस् भनेर चाहिँ उहाँले आफ्नो श्रीमती चाहिँ स्वीकार्ने अथवा खोजेर लिएर आउने भन्ने उहाँको धारणा हो, होइन त दाजु?
हजुर
अब यदि उहाँ चाहिँ स्वतन्त्र तरिकाले उहाँ आफ्नो खुसीले त्यही केटासँग बस्छ भने चाहिँ आएर छलफल गरेर कागजी रूपमै कानुन सम्मत नै गएर बकाइदा प्रक्रिया गरेर उहाँलाई डिभोर्स पनि दिन पनि तयार, श्रीमतीको खुसीको लागि होइन भनेर चाहिँ उहाँले यो भिडियो बनाउनु भएको छ।
हजुर, प्रक्रियामा गएर। हजुर हजुर,
तसर्थ यो भिडियो देख्नुभयो भने चाहिँ उहाँको श्रीमती रिङ्कु मगर हुनुहुन्छ, रिङ्की कुमारी मगर, तपाईँले हामीलाई फोन गर्नुहोला।
रिङ्की कुमारी।
यदि तपाईँलाई साँच्चीकै उहाँले अप्ठ्यारोमै पारेर तपाईँ बाध्यतै भएर यो घर छोडेको हो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोस्, तपाईँको कुरा पनि हामी बुझ्छौँ होइन। हामी उहाँले बोलाउनु भयो मान्छे हरायो भनेर हामी खोज्नको लागि चाहिँ हामी आइपुगेको हो। अब घरमा एउटा पालेको जनावर हराउँदा त मान्छेले कति माया गरेर खोज्छ भने तपाईँ भनेको एउटा मान्छे हो, त्यो पनि उहाँको श्रीमती हो, त्यो हराएको कारणले गर्दाखेरि उहाँले खोज्न पाउँछ। तपाईँ मलाई मिडियामा लायो बेइज्जत गर्यो भन्ने कुरा चाहिँ नसम्झिनु होला। यदि हो तपाईँ चाहिँ सधैँभरि लुक्नुभयो भने चाहिँ मिडियामा चाहिँ आइ नै राख्छ, बरु चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भने चाहिँ यो समस्याको समाधान छिटो चाहिँ हुन्छ।
झिल्के ड्राइभरले श्रीमती उडाइदिएपछि हेर्नुहोस्, श्रीमान यति बेला मिडियामा आउनुभएको छ। आखिर श्रीमानले आरोप लाउँदै हुनुहुन्छ, आखिर झिल्के ड्राइभरले नै उडाएकै हो त? पक्कै पनि ती झिल्के ड्राइभरले कहाँ लग्यो त? पक्कै पनि गाडी चलाउँदै होला यति बेला है, कुनै ठाउँमा खाजा खानु झरेको छ कि, खाजा खाँदैछ कि? पक्कै पनि यो स्क्रिनमा उहाँको श्रीमतीको चाहिँ फोटो हामी राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा जुनै ठाउँमा भए पनि चाहिँ खाजा खाँदै गर्दा मुस्किँदै खाजा खाँदैछ कि, त्यो देख्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला नजिकैको प्रहरी चौकी, नत्र हाम्रो यो स्क्रिनको नम्बरमा। र कसरी झिल्के ड्राइभरले उडाएको रहेछ, म उहाँको श्रीमानसँग कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, रामबहादुर केङ्रिङ मगर।
चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ कुन हो?
यो ठाउँ चाहिँ तपाईँको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 श्रीनगर।
हजुर, तपाईँले त आरोप लाउँदै हुनुहुन्छ चाहिँ झिल्के ड्राइभरले नै उडायो श्रीमती भनेर, होइन? चाहिँ खास उडाएकै हो त झिल्के ड्राइभरले नै?
हजुर, त्यो के अरे परिवारकै मुखबाट 2-3 दिनपछि सुने मैले होइन, फोन गर्दाखेरि फोन उठायो, हो मैले तपाईँले जे सोचेको थिएँ त्यही व्यक्तिसँगै म गएको हो भनेर चाहिँ भन्यो होइन।
हजुर, ए श्रीमतीले नै भन्यो?
श्रीमतीले नै भन्यो, मलाई नखोज्नु पनि भन्यो। अब त्यति उसले भन्ने बित्तिकै त सबै चिज त सहन त सक्दैन होइन।
हजुर
यत्रो चाहिँ अब 21 वर्षसम्म मेरो जिन्दगीमा बसेको, मसँग बस्यो, दुःख जेल जे छ होइन, हामीले दुःख पीडा सहेर यतिका दिनसम्म बस्यो है।
हजुर
अनि असोज 13 गते दिदीको उताबाट फोन आएछ है, माइती घरबाट। माइती घरबाट फोन आएपछि अनि मलाई भन्यो दिदीले बोलाएको छ मलाई भेट्नलाई, इन्डियाबाट आउनु भएको रहेछ भनेर भन्यो। ल न त जाऊ न त भनेर अनि छोराले मेरो छोराले, अनि छोरी पनि गयो, ऊ पनि गयो, आमा छोरी अनि छोरा तिनैजना बाइकमा गयो। बाइकमा गइसकेपछि छोरा चाहिँ साँझमा फर्केछ, अनि छोरी र आमा चाहिँ वहीँ बस्यो, मम्मी चाहिँ वहीँ बस्यो। बसेपछि आज आउला भोलि आउला भन्दा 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 है 9 दिन वहीँ बितायो। 9 दिन वहीँ बिताएछ। अब दिदीसँग कस्तो खालको गफ थियो, भगाउने प्लानिङ थियो कि अब के थियो त्यो चाहिँ मलाई थाहा भएन है सर। अनि 9 दिनको बादमा आएपछि ठ्याक्कै 21 गते मङ्गलबारको दिन साँझमा घर आयो। यस्तै गाडी नै, चार चक्के गाडी नै रिजर्भ गरेर आएर रहेछ। अनि मेरो जेठानी दिदी पनि आएर रहेछ होइन, जेठानी दिदी पनि आएर रहेछ, ऊ पनि आएछ, मेरो परिवार पनि आएछ, छोरी पनि आएछ। खुसी लाग्यो है। अनि खुसी चाहिँ के रहेछ भनेदेखि त्यो एकछिनको लागि रहेछ क्या। मैले बुझ्दै जाँदाखेरि चाहिँ त्यो खुसी भनेको नि एकछिनको लागि रहेछ, क्षणिकको लागि रहेछ है। उसले योजना सबै बनाएर आएको रहेछ, मलाई थाहा भएन त्यो कुरो। मैले त 21 वर्षसम्म उसलाई चाहिँ सबै नै सुम्पिएको थियो क्या, घरको गार्जेन नै बनाएर राखेको थियो है। अनि त्यो रात 21 गते राति चाहिँ खानासाना खायो, सुत्यो। अनि 22 गतेको राति चाहिँ यही टेबलमा हामी दुई बुढाबुढी नै थियो। म खाना खाँदै थियो, ऊ चाहिँ यता हिँड्ने उता हिँड्ने गऱ्यो है, गऱ्यो। अनि अब के थाहा कि उसको भाग्ने चाहिँ नि योजना रहेछ, प्लानिङ मिलाइराखेको छ भन्ने कुरो चाहिँ मलाई थाहा भएन है। कहाँ त्यस्तो सोच पनि गएन मेरो। नगइसकेपछि अनि म रुममा गएँ, लगभग 8 बजीतिर म रुममा गएँ। रुममा गएर म मोबाइल टिकटकहरू हेर्छु प्रायः है, टिकटकहरू आफू त बनाउँदिनँ, अरूले नै बनाएको टिकटकहरू हेर्दै गयो। अनि निदाउला जस्तो लाग्यो। निदाउला जस्तो लागेपछि मैले परिवारलाई भने, श्रीमतीलाई, तिम्रो अझै सुत्ने टाइम भएन भनेर भन्दाखेरि श्रीमतीले भन्यो, दिदीको कपडा छ सिलाउनु दिएको, यो कपडा छिट्टै सिलाउनु पर्नेछ, भोलि नै सिलाउनु तयार गर्नुपर्नेछ भनेर भन्यो श्रीमतीले। त्यसो भनेपछि म दिदीको नाम लिएपछि नि मैले के सोचेँ, होला नि भन्ने भयो है, अब विश्वास। अनि फेरि म आफ्नो रुममा आएर सुतेँ। सुतेपछि एकछिनपछि एउटा कपडा लगाएर देखाउन आयो, यो कपडाले मलाई कस्तो देखिएछ भनेर भन्यो। म सुतिराखेको अवस्थामा त्यसो भन्यो।
के भन्नुभयो तपाईँले?
अनि मैले भने, हेर कपडाले त धेरै राम्रो देखेछ भनेर यसरी भन्यो।
राम्रै देख्यो,
उसलाई अलिक हँसिला जस्तो भयो होला सायद है, खुसी पनि भयो होला होइन।
खुसी पनि भयो अरे।
मैले त्यस्तो चालले भनिनँ, राम्रै छ, राम्रो देखेछ भनेर भन्यो। अनि ऊ फेरि गयो। फेरि पनि मैले उसलाई सोध्यो, अझै तिम्रो सुत्ने टाइम भएन भनेर भन्दाखेरि अब सक्नु लागेछ, अलिकति तुरपाई मात्रै बाँकी छ, म आउँछु भनेर भन्यो। अनि गयो। गएपछि फेरि एकछिनपछि आयो, लगभग 1 घन्टापछि। त्यतिखेर टाइम ठ्याक्कै 11 बज्न लागेको थियो है सर, 11 बज्न लागेको थियो। मैले मोबाइल हेर्दाखेरि 11 बज्न लागेको थियो। अनि 11 बजी चाहिँ के भन्यो भनेदेखि एउटा हातमा चिजबल लिँदै आयो है, चिजबल लिँदै आयो। मलाई त भोक लाग्यो, काम गर्दा गर्दा ऊ करेन्ट चाउचाउ मैले उमालेर खायो। अनि ल लिनु तपाईँ पनि चिजबल खानु भनेर अनि मलाई पनि चिजबल दियो। अब मैले यसरी चिजबल निकालेर दुईवटा दाना मुखमा लगाएँ है, लगाएँ। अब त्यो अनिदो भइसक्यो त्यति टाइममा। अनि त्यो चिजबल खाएर अनि मेरो श्रीमतीले एउटा कपडा दियो। त्यो कपडाको धेरै मैले खोजी गरेँ, मेरो घरभरि नै छान मारेँ मैले त्यो कपडाको टुक्रा, तर मैले भेटाउन सकिनँ है। त्यो कपडाको टुक्रा मेरो हात पुस्नु र मुख पुस्नु मलाई दियो। मैले जसरी लिनु हात र मुख पुस्नु भन्यो, मैले त्यसरी नै हात र मुख पुस्यो। अनि म एकदमसँगले निधाएछु। हेर्नुहोस् सर, मलाई त्यो कपडामा के थियो के थिएन भन्ने कुरो अझै पनि म एकदम सोच्न सकेको छैन। म एकदमसँगले निधाएपछि अनि ठ्याक्कसँगले उसको योजना अनुसारले काम, दराजको लोकर खोलेर होइन, के अरे सरसामानहरू निकालेर कपडाहरू निकालेर अनि मेरो श्रीमतीले मलाई ओछ्यानमै छोडेर चाहिँ गएको अवस्था देखियो।
दर्शकबिन, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, एउटा बच्चालाई जस्तो चाहिँ एउटा के भन्नुभयो खुवाएको, चिजबल खुवाएर श्रीमती फरार, कस्तो अचम्म हेर्नुहोस् त। एउटा बच्चालाई जस्तो चाहिँ झुकाएको रहेछ भन्ने यहाँ बुझिन्छ। र तपाईँको श्रीमतीको नाम के हो भन्नु?
मेरो श्रीमतीको नाम रिङ्की कुमारी बुर्जा।
रिङ्की कुमारी बुर्जा। र मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने नि, श्रीमान विदेशमा हुँदा श्रीमतीहरू भाग्ने गर्छन् होइन, तर तपाईँ त यहीँनिर चाहिँ कुखुरा काट्दा काट्दै साइकल बनाउँदा बनाउँदै एउटा चिजबलले अल्मलाएर श्रीमती भागेछ। यो चाहिँ मलाई अचम्म लाग्यो नि।
अब खोइ सर त्यो त भन्न सक्दिनँ। जब मेरो श्रीमती यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ 1 बजी राति, ठ्याक्कै 1 बजी राति यहाँ बाइक आएको थियो।
अब को गयो को गएन मैले चाहिँ त्यो डिटेलमा मलाई थाहा भएन भनेर भोलिपल्ट उहाँले सुनाउनु भयो। अनि मलाई छर्लङ्ग भयो, हो त्यही बाइकवालाले लग्यो भन्ने कुरो चाहिँ थाहा भयो।
जस गाडी चलाउने मान्छे चाहिँ बाइकमा यहाँ चाहिँ ठुलो गाडीबाट आएन रहेछ, बाइकबाट चाहिँ लिएर गएछ, लिएर त गयो र अहिले ड्राइभर पनि छैन, ड्राइभरले गाडी चलाउँदै चाहिँ छैन रहेछ।
अनि हजुर
उसलाई फोन गर्नुभयो?
हामीले बुझ्दाखेरि हेटौँडामा चाहिँ त्यो के अरे वज्र पेन्ट, घर पोलिस गर्ने पेन्टको गाडी चलाउँदो रहेछ।
हजुर हजुर।
त्यो के भन्छ योधा के योधा जस्तो सानो बोलेरो जस्तो त्यस्तो गाडी चलाउँदो रहेछ। अनि त्यो गाडी नम्बरहरू पनि हामीले मौजुद गरेँ, यो यही गाडी फलानाले चलाउँछ, प्रताप घलान भन्नेले यही गाडी चलाउँछ भन्ने कुरोहरू त्यहाँबाट कम्पनीहरूबाट पनि हामीलाई थाहा भयो।
तपाईँको कि यति
अब अहिले चाहिँ चलाउँछ चलाउँदैन सर मलाई थाहा भएन त्यो कुरो।
होइन, यसो बुझाइमा चाहिँ त्यही गाडीमा चाहिँ लिएर चाहिँ हिँडिरहेको जस्तो लाग्छ ड्राइभरले मलाई चाहिँ, मेरो सोचबाट होइन।
हजुर हजुर हुनसक्छ हुनसक्छ हुनसक्छ,
चाहिँ एउटा छ नि ड्राइभरमा साइली मोटर चलाउँदै भन्दै चाहिँ गाडीमै चाहिँ लिएर हिँड्दै होइन, हाँसखेल गर्दै, अब यति बेला त उनीहरूको नयाँ जोडी हो होइन, चाहिँ रमाइलो गर्दै हिँडेको जस्तो लाग्छ।
हजुर हुनसक्छ। नयाँ
यस्तो सोचाइमा चाहिँ तपाईँलाई के लाग्छ?
अब सर नदेखेको कुरो त म कसरी भन्नु, अहिले चाहिँ आफै पीडामा छु होइन। अब जुन रुममा हामी बस्थ्यो त्यो रुममा अहिले जाने अवस्था पनि मनै लाग्दैन।
पक्कै पनि त्यो रुम हामी देखाउने नै छौँ। र श्रीमतीले घरबाट तपाईँको के के चाहिँ लिएर गयो?
अब नगद पैसा भन्नुपर्दाखेरि सर बैङ्कको पैसा र घरको जुन खातामा राखेको पैसा होइन, एउटा खुत्रुके बचत थियो, त्यो पैसा सबै मिलाउँदाखेरि 6 लाख समथिङ पैसा निक्लेको छ घरबाट बाहिर।
चुल्लुमै बनाइदियो 6 लाख।
अनि 6 लाख पैसा। अनि मैले जुन सुन चाँदी पसलबाट कारोबार गर्दै थिएँ त्यो सुन चाँदी पसलमा गएर मैले त्यो त्यहाँको बिलहरू एक्टिभ गर्दा त त्यो घरमा छोडेको बिलहरू सबै एक्टिभ गर्दाखेरि चाहिँ 8 तोलाभन्दा बढी चाहिँ सुन घरबाट निक्लेको छ।
बाबा होइन, यो तपाईँले बा आरोप लाउँदै हुनुहुन्छ कि 8 तोला चाहिँ सुन लिएर गएकै हो त?
होइन सर, तपाईँहरूले त्यो भिडियोमा, उसको भिडियोमा हेर्नुभयो भने टिकटकमा गएर होइन, रिङ्की मगरमा गएर तपाईँहरूले हेर्नुभयो भने, त्यो टिकटक हेर्नुभयो भने तपाईँहरूले त्यो कानमा कति ठाउँ छेडेछ भन्ने कुरो तपाईँहरू आफैले अन्दाज गर्नु सक्नुहुन्छ।
झप्प सुन लगाइदिनु भएको थियो।
हजुर, कानमा यो घाँटीमा मात्रै 5वटा सेट छ, घाँटीमा मात्रै।
बाबा
अनि यो कानमा त्यो रामलीला झुम्का, त्यो मरवारी, त्यो के के हो त्यो अब मलाई त्यति थाहा छैन है। रिङहरू सबै छ, उसले चाहेको जति सबै रिङ के अरे सुनहरू भरिपूर्ण छ।
तपाईँले सुनले सजाएर राख्नुभएको श्रीमती होइन, यति बेला तपाईँलाई चटक्कै छोडेर ड्राइभरले लिएर जाँदा होइन, श्रीमतीको त माया त लाग्दै होला नि त तपाईँलाई कति होइन?
हजुर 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 हजुर, एकदम एकदम। अहिले पनि म के भन्छु मिडियाको अगाडि,
कति वर्ष अगाडि, ए कति वर्ष भयो विवाह गर्नुभएको?
मैले 2062 वैशाख 16 गते लिएर आएको है।
हजुर
अहिले 62 र 82ले तपाईँको 20 वर्ष भयो, अनि झन्डै 21 वर्ष भयो।
बाबा
अब अहिले 8 लागिसकेपछि 21 वर्षमा लाग्यो, 21 वर्ष।
21 वर्षसम्म जोडिएको नाता जोडिएको एक्कासी तोडेर गयो।
हजुर
मन त जो कोहीको पनि रुन्छ होइन, तपाईँको पनि मन रोइरहेको छ, हृदयको मन रोएको कसले पो देख्छ र? आफ्नो भन्ने मान्छेले नै नदेखिसकेपछि होइन, तपाईँले त सँगै जिउला सँगै बाँचुला चाहिँ जीवनको अन्तिम साससम्म चाहिँ साथ देला श्रीमतीले, मैले पनि साथ दिन्छु भनेर त ल्याउनु भएको हो नि होइन।
हजुर हजुर
आखिर त्यो जुन जिन्दगीको गन्तव्यसम्म नपुगिकन श्रीमतीले चटक्कै यसरी चाहिँ माया गर्ने मान्छेलाई छोडेर जाँदा हृदय त पक्कै पनि रुन्छ नि।
हजुर, एकदम एकदम सर, एकदम।
रुइरहेको छ तपाईँको हृदय। तपाईँ भावुक पनि भइसक्नु भएको छ अहिले
अब मैले किन अरू कदम पनि मैले चाल्न लागेको थिएँ सर होइन। अब कस्तो अप्ठ्यारो होइन, मैले फेरि छोरा र छोरीलाई पनि हेरेँ है, छोरा र छोरीको अवस्था पनि फेरि होइन झन् बिग्रिला।
पक्कै पनि दर्शकबिन
आमाले त छोडेर गयो, मैले पनि संसार छोडेर गइदियो भने मेरो बालबच्चालाई।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। उहाँ बोल्दा बोल्दै भावुक भइसक्नुभयो, आँखामा आँसु रसाइसकेको छ, आँसु झरिसकेको छ, किनकि उहाँले यतिसम्म माया गरेको, एउटा रानी बनाएर राखेको, सुन लगाएर झकमक्क बनाएर राखेको, एउटा साथ दिने, हरेक कुरामा साथ र हात दिने श्रीमतीले त चटक्कै छोडेर गएपछि कसको आँखाबाट आँसु झर्दैन र? हेर्नुहोस्, यति बेला उहाँ चाहिँ बोल्नु नसक्ने अवस्थामा आँसु झरिरहेको छ। पक्कै पनि यो आँसुले ती रानी बनाएर राखेको श्रीमतीलाई पक्कै पनि पोल्ने नै छ, हो कि होइन?
हजुर हजुर हजुर
तपाईँको आँसुले पोल्छ। हेर्नुहोस्, त्यसकारणले तपाईँ सम्पर्कमा आउनुहोला, समस्याको समाधान गर्नुहोला र त्यत्रो खाइ नखाइ एउटा साइकल बनाउने भन्नुभयो नि तपाईँ होइन?
हजुर, म पनि त्यही भन्छु। हजुर,
साइकल बनाउने के के काम गर्नुहुन्छ अरे तपाईँ?
साइकल बनाउँछु, कुखुरा काट्छु है, आफ्नै फ्रेस हाउस छ। अनि यसो गाउँघरतिर गएर चाहिँ नि त्यो सुँगुरहरू बङ्गुरहरू किनेर ल्याएर आफैले मारेर होइन बेच्ने गर्थ्यो होइन। काम चाहिँ दुई तिनवटा काम नै गर्छु म होइन।
पक्कै पनि त्यो एउटा तपाईँको
घर बसी बसी मैले सोच्थेँ विदेश जानेले पनि यही भातै खाने हो, घर बस्नेले पनि भातै खाने हो भनेर भन्थ्यो। म घरै बसेरै मैले बालबच्चा पढाएर मैले श्रीमतीको इच्छा अनुसारको चिजहरू सबै मैले किन्दै गएको थियो। घरमा सजाउनु पर्ने चिजहरू पनि मैले केही चिज अहिले भित्र ढुकेर हेर्नुभयो भने सर केही चिजको कमी छैन, घरमा भरिपूर्ण सामानहरू मैले हालेर राखेको छु।
त्यस्तो तपाईँले भरिपूर्ण राख्दा पनि होइन, भरिपूर्ण गरेर राख्दा पनि, रानी जस्तो बनाएर राख्दा पनि आखिर के चाहिँ नपुगेर तपाईँको श्रीमती गएको रहेछ, भागेको रहेछ? तपाईँलाई के लाग्छ कि उसको केही इच्छा आकाङ्क्षाहरू अलिक कम पुऱ्याउनु भएको थियो कि अरू कुनै?
त्यस्तो त केही पनि होइन सर, अब सबै कुरोहरू मैले पुगाइराखेको थियो। यो फोन आउँथ्यो है, पटक पटक फोन आउँथ्यो मेरो श्रीमतीनिर है। आएपछि अनि कसको फोन गरेको भनेर छोराछोरीले पनि भन्थ्यो होइन। भनेपछि ऊ अलिक रिसिन्थ्यो कि चिडिन्थ्यो। अनि ठुली मम्मीको फोन हो भन्थ्यो, घरि ठुलो बुवाको फोन हो भनेर भन्थ्यो है। अनि हामी झुक्कलमा पऱ्यो। हामीले के सोच्यो, पक्कै दिदीकै फोन होला, दिदीसँग गफ गरेको, अब दिदी बाहिर छ, इन्डिया छ होइन, दिदीसँग गफ गरेको होला भनेर हामी बुझ्थ्यो कि। त्यसरी छोरा पनि झुकियो, म पनि झुकियो। अनि त्यहाँनिर काम गर्ने जति छ मेरो स्टाफहरू, टेलरमा खट्ने स्टाफहरू तिनजना, त्यो स्टाफहरू पनि झुकियो। त्यो स्टाफहरूलाई पनि के भन्दो रहेछ भनेदेखि दिदीको फोन, भिनाजुको फोन भनेर झुकाइदिँदो रहेछ उनीहरूलाई पनि। आखिर तिनीहरूबाट पनि मैले त्यो कुरोहरू त म्यासेज पाउँथ्यो होला होइन, उनीहरूलाई पनि झुकाएर राखिदिँदो रहेछ। अनि मलाई झुकाउने, मेरो छोरीलाई झुकाउने, छोरालाई झुकाउने गर्दै आएर त्यो फोनबाट लगभग झन्डै झन्डै 1-1.5 वर्षको यिनीहरूको रिलेसन रहेछ। मैले कुरा बुझेअनुसारले कल डिटेल हेर्दाखेरि त्यस्तो पायो। अनि झुकाउँदै आयो, जतिखेर पनि दिदीकै फोन भन्थ्यो। अनि दिदीको फोन भनेपछि अनि वास्ता गर्थेन क्या, दिदीको फोन आखिर घर छोडेर गएको छैन, मेरै श्रीमती हो होइन, ऊ एक दिन पनि बाहिर सुतेको पनि होइन, गएको पनि होइन भनेर म त्यसरी एकदम ढिट एकदम विश्वास गर्थेँ मैले है। अनि जुन मैले भने नि असोज 13 गते दिदीको फोन आएछ है, असोज 13 गते फोन आएपछि अनि अचानकै भने मलाई दिदीले बोलाएको छ भेट्नलाई, इन्डिया जान लागेको रहेछ, भेटघाट गर्नु बोलाएको छ भनेर भने। अनि भेटघाट गर्नु बोलाएको मान्छे 9 दिनसम्म बस्यो है। यो दसैँको टाइम थियो, यहाँ चाहिँ मैले राँगा सुँगुरहरू किनेर राखेको छ अब मार्नलाई भनेर है। अब दसैँको टाइम छ, मान्छे छैन। अनि मैले तै पनि गाउँको मान्छेहरू स्टाफहरू खोजेर त्यो कामहरू सकाएँ मैले, दसैँमा मार्नुपर्ने चिजहरू मारेँ। अनि दसैँ सकेर अन्तिम पूर्णेको भोलिपल्ट ठ्याक्कै 21 गते 9 दिन माइतीमा बसेर आयो। आएपछि गाडी नै रिजर्भ गरेर आउनु भएको रहेछ है। जेठी सासू पनि आएछ, मेरो छोरी आएछ। गाडी रिजर्भ गरेर आएपछि फेरि त्यो गाडीमा जेठी सासू चाहिँ जानुभएछ। म बजार गएको थिएँ त्यो दिन। अनि घरमा हेर्छु त मेरो श्रीमती आएछ। मलाई त धेरै एकदम एकदम खुसी लाग्यो कि यत्रो ठुलो छाती भयो।
खुसी लाग्यो,
अनि श्रीमती नहुँदाखेरि मैले खाना पनि थोरै खान्थेँ, पीडा हुन्थ्यो, चिन्ता हुन्थ्यो है। अनि त्यो दिन श्रीमती आफ्नै आँखाको अगाडि हुँदाखेरि मैले धेरै खाएँ कि धेरै, 2 रात एकदम मजाले सन्तुष्टि हुन्जेलसम्म मैले खाना खाएँ है।
खाना पनि धेरै खानुभयो,
अनि 21 गते साँझमा आएको, 21 गते मैसँग नै बस्यो है, मैसँगै अब होइन बस्यो। अनि 22 गते राति, जुन अघि नै मैले एकखेप भनिहालेँ अगाडि है, त्यो 22 गते राति चाहिँ म बेडमा सुतिराखेको छ, उसले चाहिँ मिसिन चलाइराखेको छ, मिसिन चलाउने फोन गर्ने गरिराखेको थियो। मैले सोचेँ दिदीको फोन हो भनेर भने। अनि अब सुत्ने टाइम तिम्रो भएन भन्दाखेरि उसले त्यही भन्थ्यो क्या, यो दिदीको कपडा हो, छिट्टो कपडा चाहिँ भोलि नै तयार गरिदिनु पर्नेछ, त्यही भएर म एकछिन त्यो सिलाएर म आइहाल्छु भनेर भन्यो। अनि म होला नि भनेर बस्यो। अनि हुँदै गर्दाखेरि 11 बजी रातितिर फेरि आयो। आएर एउटा हातमा चिजबल रहेछ है, एउटा हातमा चिजबल लिँदै आफूले पनि खाँदै, अब अगाडि नै निकालेको हुनुपर्छ त्यो चिजबल मेरो ख्यालमा, उसले आफूले खाने अगाडि निकालेर मैले खाने चाहिँ त्यसमा दिएको हुनसक्छ है। अनि लिनु तपाईँ पनि चिजबल खानु भनेर मलाई चिजबल दियो। मैले पनि अब त्यो निन्द्राले लट्ठ भइसकेको थियो त्यतिखेर 11 बजी राति। अनि यही हातले दुईवटा दाना निकालेर मैले खाएँ। खाएपछि एउटा कपडा दियो है, यो कपडाले मुख पुस्नु, हात पुस्नु भनेर भन्यो। अनि मैले त्यो कपडाले हात पनि पुसेँ, मुख पनि पुस्यो है। अब त्यो सर त्यो कपडामा के थियो मलाई त्यो कुरो चाहिँ थाहा भएन है।
बेहोस बनायो क्या?
त्यो कपडा जब मेरो मुखमा परेर मैले हात पुस्यो, म एकदमसँगले निधाएँ, हेर्नुहोस् है, एकदमसँगले निधाएँ।
ओ रहस्यमय कुरा भर्खर खुलियो है, भर्खर
निधाइसकेपछि उसको योजनाको कामहरू जुन गरिराखेको रहेछ मलाई थाहा भएन। जब 2 बजे निन्द्रा मेरो खुल्यो, हेर्छु चैन गेट खुलिराखेको छ। मिसिन हुने कोठामा जुन मेरो त्यो टेलर कोठामा पङ्खा नाचिराखेछ, बत्ती पनि बलिराखेछ। अनि यो प्यासेजमा राखेको जुन अगाडि बल्ने बत्ती चाहिँ बन्द छ, मारेको रहेछ, त्यो बत्ती चाहिँ मार्नु भ्याएछ। अनि पङ्खा नाचिराखेछ, म यसो हेरेँ मेसिनमा छैन मान्छे। अनि सोफातिर गएँ, हेरेँ छैन, कहिले त सोफामा आएर सुतिदिन्थ्यो। अनि टोइलेट पो गयो कि के हो भनेर भित्रको टोइलेटमा हेरेँ, टोइलेटमा पनि छैन। बा माथि छतमा पो छ कि, छतमा पनि चढेँ। अनि छतमा चढिसकेपछि धाउ धाउ म यहाँ बाहिर आएँ, बाहिरको टोइलेटमा गेट खुलेको देख्ने बित्तिकै बाहिरको गेटमा आएँ। आएपछि यहाँ टोइलेट आएपछि टोइलेटमा पनि छैन। अनि मलाई शङ्का कहाँ गयो भनेदेखि अब हाम्रो त माइली छोरीको चाहिँ इङ्गेजमेन्टको कुरा चलिराखेको थियो, बिहेको कुरा चलिराखेको थियो, यो छ्यामा छोरीको चाहिँ होइन आमा छोरीको केही कुरा होला कि भनेर। अनि म त्यहाँ 2 बजे राति नै गएँ। अनि हेरेको सबैजना त्यहाँ चकमन्ड सुतिराखेको छ, आफ्नै आफ्नै पाराले सुतिराखेको छ। अनि उसले लगाउने चप्पल हेर्छु कहीँ छ कि, अनि कान ठाडो पारेर सुने मैले, बा त्यहाँ छ कि छोरीनिर भनेर, छैन। त्यसपछि आएर म छतमाथि 5 मिनट 10 मिनट मैले सुन्यो, कान ठाडो पारेर कतै पो मेरो परिवारको आवाज सुन्ने हो कि भनेर। अनि एउटा यहाँ भदैनी केटी छ, उसँग धेरै मिल्ने साथी हो। अनि त्यहाँनिर त्यो आँगना छेउमा गएर मैले ध्यानले सुनेँ, बा गफ गरेको पो सुन्छ कि यता पो छ कि, छैन। तब मलाई शङ्का लाग्यो, शङ्का लागेर आएर मैले दराज खोलेँ। यति सेफ्टी तरिकाले सबै चिज गरेर रहेछ भन्ने कुरो आज मलाई थाहा भयो है। यति मजाले त्यो सुन निकालेको रहेछ, सुन सबै निकालेर ट्याक्कसँगले फेरि चाबी लगाइदिएको रहेछ।
चाबी ल्याइदिएको
अनि चाबी चाहिँ भित्रपट्टि फालिदिएर रहेछ। अनि मैले सुनतिर मेरो ध्यान गयो, किनकि ऊ माइती जाँदाखेरि 9 दिन जुन माइतीमा बस्यो, माइती जाँदाखेरि मैले उसको चेक गरेको थिएँ क्या, कति सुन रहेछ र कति पैसा उसले राखेको रहेछ, सेभ गरेर रहेछ भन्ने कुरो मैले हेरेँ। हेर्दाखेरि त्योभन्दा अगाडिको दिनमा पैसा पनि थियो, सुन पनि थियो, सबै थियो। अनि अब चाबी खोज्छु, चाबी भेटेन, मलाई शङ्का लाग्यो है। त्यो चैन लगाउने त यति लामो उति हुँदो रहेछ, त्यसको खोल, चैनको खोल यति लामो। अनि त्यो चैनको खोल बाहिर देख्यो, बाहिर देखेपछि मलाई शङ्का लाग्यो। अब चैनको खोल उसले चाहिँ लगाउनु थाल्यो थियो झोलामा, अटेन, अनि यति लामो त्यहीँ छोडेर रहेछ। त्यो खोल देख्ने बित्तिकै मलाई शङ्का लाग्यो, अब मैले हेर्नुपर्छ, जसरी भए पनि हेर्नुपर्छ भनेर मैले अलिक हातले जोडोले उता ठेल्दाखेरि त्यो खुल्यो। खुलेर हात ढुकाएर हेर्दाखेरि एउटा पनि छैन। अनि मलाई एकदमै म उ त्यो भयो क्या, नर्भस जस्तै भयो, बेहोस भएन।
होइन, बेहोस त हुनु भएन,
मैले तैपनि मेरो छोराछोरी सुतिराखेको छ, मैले कसैलाई पनि पीडा पोखाउने कुरोहरू आएन। म के गरेँ भनेदेखि बाइक छँदै थियो, डाइरेक्ट गयो। अब यता खोज्दा खोज्दा मेरो त 2 बजे उठ्यो, 3 त बजिहाल्यो। राति राति नै म ससुरालमा पुग्यो। ससुराल मेरो टाढो छैन, छेउमै छ है। ससुरालमा पुग्दाखेरि अब त्यहाँ एकैचोटि नाम लगाउने कुरा भएन। अनि बल्ल बल्ल उठ्यो, खबरहरू गर्दा गर्दा बल्ल बल्ल उठेपछि अनि सासु आमाले भने यति राति किन आउनु भएको भनेर। यति राति आउने जरुरी पर्यो, मेरो परिवार रिङ्की नै छैन, रिङ्की घर छोडेछ, हेरेको दराजमा सुन पनि छैन, लत्ता कपडाहरू पनि छैन, नयाँ नयाँ कपडाहरू पनि छैन, अब रिङ्की कहाँ गयो थाहा छैन भनेर भन्यो, यहाँ पनि आएको छैन भनेर भन्नु थाल्यो सासूले। अनि साला केटा पनि उठ्यो, साला केटा रिसायो एकछिन, तपाईँहरूले झगडा गर्नुभयो होला, पिट्नुभयो होला, दिदीलाई भेटेपछि तिमी आफै गफ गर, म केही भन्दिनँ, दिदीलाई के भनेको थियो भनेको थिएन, तिमी आफै गफ गर भनेर भने है। अनि सँगसँगै जस्तो आयो, जेठी दिदी र साला सँगै आयो। सँगै आएर अनि अब उनीहरू भन्छ अब हामी निवेदन दिन्छु तपाईँमाथि भनेर भन्छ। देऊ, मैले कुटपिट गरेको भए पो होइन, मलाई यस्तो गरेर गएको छ, यहाँ पीडा मैले खप्नु परिराखेको छ, अब तिमीहरू कुन हिसाबले दिन्छ देऊ, तर म आफ्नै हिसाबले म दिन्छु भनेर मैले थानामा गइकन उसको हुलिया उसको फोटो मैले गरेर चाहिँ नि त्यहाँ निवेदन दिएँ। दिइसकेपछि हेर्नुहोस् है, दिइसकेपछि त्यही दिनको राति अब म्यासेज चाहिँ उसले भोइस चाहिँ कतिखेर छोडेको थियो भेनाजु चाहिँले, त्यो चाहिँ मैले हेरिनँ है। उसको इन्डिया बस्ने भेनाजु दिदी चाहिँ नेपाल आएको, इन्डियाबाट नेपाल आएको, उसैलाई भेट्नु चाहिँ मेरो श्रीमती गएको। अनि इन्डियाबाट उसले भोइस रेकर्ड छोडेर छ साली चाहिँलाई, मेरो परिवारलाई, साली तिमीले घर छोडे कि छोडेन, छोडिसकेको भए त्यो साला हरामीको घर फर्केर नजाऊ है, अनि जुन केटासँग तिमी गएको छ त्यही केटालाई तिमी उ त्यो गरिराख, नछोड त्यो केटालाई भन्ने शब्द प्रमाण चाहिँ मैले त्यतिखेर उयो गर्नु भ्याइनँ है।
प्रमाण छ? प्रमाण छ तपाईँसँग?
अनि पछि गर्छु भन्दा भन्दा म पनि अतासिएँ के यो कसलाई भनिराखेछ भन्दै जाँदाखेरि अनि त्यतिखेर मैले यो गर्नुपर्ने रहेछ है, यो रेकर्डलाई उयो गर्नुपर्ने रहेछ, थाहा भएन, म पनि अतालिएँ होइन। यस्तो कुरोहरू मलाई कसैले सिकाएन पनि। अहिले यो लगभग 2 महिना हुनु लागिसक्यो सर। मैले चाहिँ के सोच्थेँ भनेदेखि मेरो परिवार जोसुकैले लगे पनि है उसलाई छोडिदियोस्, उसलाई छोडिदियोस्, उसले घर बालबच्चा होइन यत्रो चाहिँ अर्जाएर राखेको सम्पत्तिहरू छ होइन, धेरै हामीले दुःख गरेको छ घरहरू बनाउँदाखेरि होइन। अब उसले त्यो छोडेर आइदियोस् अझै पनि भन्छु क्या म है।
पक्कै पनि हेर्नुहोस्,
रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जा, हेर्नुहोस्, यस्तो श्रीमान पाउनु त निधारमा लेखेर आउनुपर्छ। हेर्नुहोस्, तपाईँले छोडेर कसैसँग गए तापनि श्रीमानले अहिले के भन्दै हुनुहुन्छ?
केटाको नाम पनि लिइदिनु।
के हो केटाको नाम चाहिँ?
केटाको नाम प्रताप घलान लामा घलान।
प्रताप धलान। धलानलाई पनि हाम्रो भिडियो हेरिराख्नु भएको होला तपाईँले है। हामीले धेरैजना त्यसरी लुकाएर अर्काको श्रीमती चोरेर लगेको लुकाएको चाहिँ हामीले बिहानको राति आएर चाहिँ पक्रेका छौँ। तपाईँ अहिले मोज मस्ती गर्दै खुसी भएर बस्दै हुनुहुन्छ होला होइन, अर्काको श्रीमतीसँग। तपाईँलाई हामी पक्कै पनि बिहानको राति रङ्गे हाने नै छौँ। तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई चाहिँ घर पठाइदिनुहोस् है। यो राम्रो होइन, अर्काको जोडीलाई एउटा चाहिँ छुट्याएर लानु होइन। तपाईँको श्रीमती चाहिँ बिहानको राति नै हिँडेको है, कति बजी राति?
राति नै 1 बजे राति निक्लेर 1 बजे राति
1 बजी राति अर्काको श्रीमती चोर्ने। हेर्नुहोस्, श्रीमान श्रीमतीको भिडियो नल्याउँ भन्छौँ, तर यसरी पीडामा परेर हामीले बोलाइसकेपछि उहाँहरूको कुरा राख्नै पर्छ। अब कहाँ खोज्ने त? प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो, अब होइन गाह्रै छ भेट्नको लागि, सञ्जालबाट भेट्ने हो।
दियो, दिइसक्यो।
त्यस कारणले हामीले चाहिँ कुरा राख्नै पर्छ, किनकि हेर्नुहोस् आज यी श्रीमानलाई छोडेर मात्रै गएन, खुन पसिना गरेर कमाएको 8 तोला सुन भन्नुभयो होइन, 8 तोला सुनको कति हुन्छ होला आफै सोच्नु होला।
हजुर
र पैसा 6 लाख भन्नुभयो भने 6 लाख नाङ्गो बनाएर श्रीमती जान्छन् त श्रीमानको हालत कस्तो हुन्छ?
6 लाख।
त्यो पनि अहिले ड्राइभर, त्यो झिल्के ड्राइभरले लगेको थाहा पाउँदा पाउँदा पनि मेरो श्रीमती फर्काइदियो भने श्रीमान, हेर्नुहोस् कति माया रहेछ श्रीमतीको। पक्कै पनि उहाँको कुराबाट बुझ्न सकिन्छ। र तपाईँको श्रीमतीले अहिले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मेरो श्रीमतीले अहिले हेर्दै हुनुहुन्छ भने होइन, म मिडियामा यही भन्छु, जहाँ भए पनि त्यो क्षणिक होइन, हामीले क्षणिक जीवनलाई हेर्नु हुँदैन। हाम्रो जीवन भनेको अलिक होइन एकदमै लामो छ होइन, अब एक दुई दिनको जिन्दगी होइन।
एकदमै।
अब यत्रो 18 वर्षको छोरा छ उसको अब होइन हामीले चाहिँ नि बुहारी भित्राउनु पर्छ। बुहारी भित्राउने बेलामा म एक्लै हुँदाखेरि मलाई असहज हुन्छ होइन। आमा बुवै छ भने अलिक हाम्रो होइन हर्ष खुसीहरू हुन्छ छोराछोरीमा पनि। अब छोरी पढ्दैछ, भोलि गएर चाहिँ नि 5-6 वर्षको बादमा छोरीको पनि बिहे हुन्छ, हामीले फेरि ज्वाइँ खोज्नुपर्ने हुन्छ। त्यतिखेर होइन दुवै श्रीमान श्रीमती भइदियो भने होइन, आमा बुवा भइदियो भने ती छोराछोरीको मनहरू पनि अलिक राम्रो हुन्छ होइन, खुसी हुन्छ होइन। अब अहिले हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अब यसरी चितरबितर भएर ऊ पनि मलाई लाग्छ जहाँसम्म ऊ पनि जुन ठाउँमा छ त्यो ठाउँमा ऊ पनि खुसी छैन होला होइन। उसलाई छोडेर उसलाई पनि होइन जुन केटाले लगेको छ त्यो प्रताप घलान लामाले होइन, ती भाइले पनि र अरूको श्रीमतीमाथि यस्तो खेलबाड मैले केही दिन गर्यो होइन, केही दिन गर्यो, मैले गल्ती गर्न पुगेको रहेछ भन्ने हिसाबले उसले पनि सोचेर ती श्रीमतीलाई, मेरो श्रीमतीलाई चाहिँ उसले पनि पठाइदिनु सकोस् र श्रीमतीले पनि बुझोस् यो कुरो, मेरो श्रीमानले अझ पनि मलाई चाहिँ बेक्ताएको छैनछ, लत्याएको छैनछ, मलाई अझै पनि उसले खोजी नै राखेको रहेछ, मलाई अझै पनि उसले आफ्नो हृदयमा राख्न खोजेको रहेछ भन्ने कुरो चाहिँ मेरो श्रीमतीले यही भिडियो मार्फत बुझिदिए हुन्छ।
र म अर्को कुरा भन्न चाहन्छु, तपाईँलाई सोध्न चाहेँ, प्रताप घलन उहाँ पनि श्रीमती छ, बच्चाहरू छ, कहाँ उहाँको घर चाहिँ थाहा छ तपाईँलाई?
हजुर छ, बच्चा छ, श्रीमती छ, छ सर।
कहाँनिर हो?
उहाँको घर चाहिँ हाम्रो नगरपालिका चाहिँ एउटै हो, हाम्रो चाहिँ 13 नम्बर ईश्वरपुर 13 नम्बर वार्ड, उसको चाहिँ ईश्वरपुर नगरपालिका के अरे ईश्वरपुर नगरपालिका वार्ड नम्बर चाहिँ 4, प्रताप घलान।
बाबा, एउटै ठाउँकोले पो रहेछ त्यस्तो, एउटा साथी जस्तैले विश्वासघात गर्यो तपाईँलाई होइन?
हजुर हजुर, गाउँ चाहिँ फरक, गाउँ फरक।
र प्रताप घलनको श्रीमतीलाई तपाईँले सम्पर्क गर्यो भन्दै हुनुहुन्थ्यो अघि, के भन्नुहुन्छ उहाँको श्रीमतीले चाहिँ?
गरेछ। उहाँले के भनेछ, दाइ मिडिया बोलाउनु, मिडिया आइसकेपछि मलाई फोन गर्नु, भिडियो कलबाट म पनि बोल्छु भनेर भन्नुभएको छ।
उहाँ यहाँ आउनु सक्नुहुँदैन काठमाडौँमा?
उहाँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ छ, यहाँ उतैबाटै यहाँ तपाईँहरूले बोलिदिनु उहाँसँग है त, है।
हामी अवश्य कल गर्नुहोस् त।